सानो भनौँ। हुन्छ, आदरणीय पास्टर एल्डर डिकन बाहरू साथै सम्पूर्ण मण्डली परिवारमा दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह, जय मसीह। सबैजना एकबार उठ्नुहोस् न, एकपल्ट अलिकति खुट्टाहरू तन्काउनुहोस् है। हामी तकरिबन 45 देखि 50 मिनटसम्म हामी बस्नेछौँ। ध्यान दिएर हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। हुन्छ, बस्न सक्नुहुन्छ। र नयाँ पवन सरसँग आएको साथीहरू पनि देख्दै थिएँ म, कहाँ जानुभयो? निस्किनु हुन्छ, उहाँहरूलाई बोलाउन पाएदेखि अझै मजा आउँथ्यो कि, किनकि यदि आउन सक्नुहुन्छ भने आजको वचन कता ए ल ल ल राम्रो, एकदमै ल, धन्यवाद। ठिक छ। किन म तपाईँहरूले पनि सुन्नुहोस् भन्ने म चाहन्छु, किनकि यो खुसीको खबर हो होइन। हामी कसैलाई धर्म परिवर्तन अर्थात् एउटा धर्मबाट अर्को धर्ममा ल्याउने कामहरू हामी गर्दैनौँ, तर सत्यबाट देखाउने काम हामी गर्दछौँ। आमेन। वचनको लागि धन्यवाद आदरणीय रिकन बालाई, परमेश्वरले आशीर्वाद दिनुभएको होस्। स्लाइडहरू तपाईँले प्ले गरिदिनु होला। आज अकस्मात हाम्रो एल्डर बुवाले यो समय मलाई दिनुभयो अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो समय पाउनु चाहिँ मेरो निम्ति एकदमै असल कुरा हो। अनि परमेश्वरको योजना, परमेश्वरको प्रेम, जुन कुरा हामीमा राख्नु भएको छ उहाँले त्यो आफ्नो समयमा पुरा गर्नुहुन्छ। हालेलुया। अनि कतिपल्ट हामीले नचाहँदाखेरि पनि परमेश्वरले उहाँको कुराहरू, उहाँले चाहेका कुराहरू हाम्रो जीवनमा आफै पुरा गर्नुहुन्छ। अनि कति कुरा हामीले चाहेका कुराहरू परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। आज तपाईँको माझमा मैले welcome to the life changing sermon भनेर लेखेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, second chance and change, second chance for change भनेर मैले आजको शीर्षकलाई थोरै हाइलाइट गरेको छु। यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको जुन अनुग्रह छ, त्यो अनुग्रहलाई प्राप्त गर्नको निम्ति चाहिँ हामीले कुनै पनि कुराहरू गर्नु पर्दैन। न त बलि चढाउनु पर्छ, न त कसैलाई केही दिनुपर्छ, तर पनि परमेश्वरले न त हामीले पैसा चढाउनु पर्छ, तर परमेश्वरको योजना अनुसार त्यो अनुग्रह सित्तैमा पाइन्छ भन्ने कुराहरू आज तपाईँको माझमा मैले राख्न लागिरहेको छु। मेरो नाम पास्टर मनोज उपरकोटी, घर अर्जुनधारा 2, झापा, नेपालमा पर्दछ। नेपाल क्रिस्चियन रिभाइभल चर्च काउन्सिल मा म पास्टरीय सेवाकाई गरिरहेको थिएँ र Nepal Christian revival church काउन्सिलको चाहिँ होल नेपालको सेक्रेटरी अर्थात् सचिव भएर मैले काम गरिरहेको थिएँ र मेरो लोकल चर्चको अध्यक्षको रूपमा मैले काम गरिरहेको थिएँ। अहिले हालमा प्रवास नेपाल क्रिस्चियन चर्च यहाँनिर मण्डलीमा म पास्टरीय सेवाकाई गरिरहेको छु। हाम्रो पास्टरज्यूहरूलाई एसिस्टेन्टको रूपमा म सहायता गर्दै गरिरहेको छु। परमेश्वरलाई महिमा भएको होस्। यो एउटा भिडियो म तपाईँलाई देखाउन चाहन्छु। वचन सुरु गर्नुभन्दा अगाडि तपाईँलाई ताकि विश्वास होस्, म माथि होइन तर परमेश्वरमाथि, जसले तपाईँ र मलाई बनाउनु भयो। उहाँले भन्नुभयो तिमीहरूले मैले गरेका कामहरू गर्नेछौ। येशूले के काम गर्नुभयो होइन? येशूले रोगीहरूलाई निको पार्नुभयो, दुष्ट आत्माहरू निकाल्नुभयो, मरेकोहरूलाई जी उठाउनुभयो। येशूले त्यो कामहरू गर्नुभयो। अनि त्यही अधिकार उहाँले भन्नुभयो, तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र मैले गरेको भन्दा अझै शक्तिशाली काम पनि तिमीहरूले गर्नेछौ। हालेलुया। अनि त्यो यदि यो भिडियो प्ले भयो भने यसलाई प्ले गरिदिनु होला। यहाँ प्ले भएन, साउन्ड भन्दा पनि भिडियो प्ले भयो भने भयो, साउन्ड चाहिएन। यो चाहिँ एउटा भाइ जसलाई चाहिँ दुष्ट आत्मा, पुरै दुष्ट आत्माले गाँजेको हो। लाइटलाई थोरै बन्द गर्दाखेरि लगभग 12 जनाले चाहिँ सुरुमा यसलाई पक्रिनु पर्थ्यो, अहिले दुईजनाले पक्रिँदाखेरि पनि उसलाई एकदमै पक्रिन साह्रो परेको अवस्था। यहाँनिर मैले येशू ख्रीष्टको नाउँमा त्यसको हातहरूलाई मैले जब बाँधेँ, ख्रीष्ट येशूको नाउँमा येशूलाई हानेको किल्लाहरूले म तँलाई चाहिँ म हान्दछु भनिसके पछाडि यहाँदेखि यसका शक्तिहरू सबै सखाप भयो। उसले जति अघि दुईजनाले पक्रिँदाखेरि सकिरहेको थिएन र अहिले कसैले नपक्रिँदाखेरि पनि जब प्रार्थना गरेँ मैले, ल आमेन, ल यसलाई छोडिदिनुहोस्, यसपछि अर्कोमा जाउँ हामी। यो भाइ अहिले यो मैले तपाईँलाई देखाउन चाहेको कुरा चाहिँ परमेश्वरमा सामर्थ्य छ। हालेलुया। परमेश्वरमा सामर्थ्य छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर येशू ख्रीष्टमा सामर्थ्य छ अनि उहाँले हरेक कुराहरू गर्न सक्नुहुन्छ। मैले आज बोल्नुभन्दा अगाडि यो तपाईँलाई देखाउनुको कारण चाहिँ मैले बोल्दै गरेको वचनहरूमा तपाईँहरूले विश्वास गर्नुभएको होस् भनेर मैले यो देखाएको हो कि ममा सामर्थ्य होइन, तर ममा बास गर्नुहुने परमेश्वरमा त्यो शक्ति र सामर्थ्य उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया। यो चाहिँ मेरो जीवनमा घटेको एउटा सानो क्लिप मात्र हो जुन मैले तपाईँलाई आज देखाएको छु, होइन। आज मेरो वचनको उद्देश्य चाहिँ पापको उत्पत्ति, मानव जातिको लागि ईश्वरीय योजना र येशू ख्रीष्टको कष्ट भोगाई र पुनरुत्थान। म अरू बेला बोल्दाखेरि अलिकति यो स्लाइडहरू नदेखाइकन म डाइरेक्ट तपाईँहरूसँग बोल्ने गर्थेँ, तर आज पहिलोपल्ट शिक्षावर्धक तरिकाले म बोल्न गइरहेको छु। सायद अलिकति अल्छी पनि लाग्न सक्छ होला। प्रायः त मेरो सर्मनमा मलाई लाग्छ मानिसहरू त्यति होइन, विश्वासीहरूमा त्यति अल्छीपनको अनुभव सायदै हुँदैन होला जस्तो लाग्छ, तर आज अलिकति अल्छी लाग्न सक्छ। तर तपाईँहरूले आज बुझ्ने गरी म तपाईँलाई स्लाइडबाट भन्न चाहन्छु कि पापको उत्पत्ति, मानव जातिको लागि ईश्वरीय योजना र येशू ख्रीष्टको कष्ट भोगाई र पुनरुत्थान अनि सृष्टि पापदेखि मुक्तिसम्मका कुराहरूमा आज तपाईँहरूलाई थोरै भन्न चाहन्छु। यहाँनिर हामी यो भिडियो एकपल्ट फेरि हेर्नुहोला। येशू ख्रीष्ट यस धरतीमा किन आउनुभयो? What is the reason, होइन? यस धरतीमा येशू ख्रीष्ट आउनुको कारण चाहिँ के हो त? येशू ख्रीष्टलाई चाहिँ यहाँनिर दुईजना चोरहरूको साथमा चाहिँ उहाँको वस्त्रहरू फुकालेर, उहाँको वस्त्रलाई फुकालेर उहाँलाई क्रुसमा टाँगिँदैछ। उहाँको हातहरू सबै कुराहरू बाँधियो। आवाज आएन नि, साउन्ड आएन, ठिक छ, ठिक छ। उहाँका हातहरूमा त्यो किल्लाहरू ठोकियो। आज यो दर्दनाक घटना येशू ख्रीष्टको जीवनमा घटेको घटना हो। अनि कतिपल्ट हामीले यो घटनालाई चाहिँ बिर्सेका हुँदछ। आज फेरि म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु कि यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले चाहिँ भोग्नु भएको छ। उहाँले त क्रुसमा टाँगियो है। आज यो येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति चाहिँ क्रुसमा टाँगिनु भएको छ। अनि यस धरतीमा येशू ख्रीष्ट चाहिँ यो दुःख र कष्ट भोग्नको निम्ति आउनुको कारण चाहिँ के हो? किन यस धरतीमा आउनुभयो? येशू ख्रीष्ट को हुनुहुन्थ्यो? तपाईँ र मैले बुझेका कुराहरू छन्, तर पनि त्यो कुरालाई मनमा हामीले पालन गर्न नसकेका कुराहरू अर्थात् हृदयमा त्यसलाई समेटेर राख्न नसकेका कुराहरू छन्। त्यसकारण येशू ख्रीष्टले चाहिँ यसरी क्रुसमा टाँगिएको छ। आज यो येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति यस धरतीमा आउनुभयो भन्ने खालको कुराहरू तपाईँ र मैले बुझ्न जरुरी छ। र यो एउटा भिडियो भयो। आजको मुख्य शीर्षकहरू the origin of the sin, पापको उत्पत्ति, God's plan for Jesus to come, येशूको पृथ्वीमा आउनुको प्रमुख योजना, ईश्वरीय योजना, अनि पाम सन्डेको विषयमा थोरै हेर्नेछौँ, अन्तिम भोजनको विषयमा हेर्नेछौँ, येशू गेत्समनीमा त्यो प्रार्थना गर्नुभयो त्यो कुरा हेर्नेछौँ, येशूको गिरफ्तारी, परीक्षण र अस्वीकृति, त्यसपछि येशूको दुःख र क्रुसमा चढाइने प्रक्रिया र त्यसपछि येशूको मृत्यु अघि अन्तिम शब्दहरू, पुनरुत्थानको बारेमा हामी हेर्नेछौँ। म सर्टकट भन्नेछु, म तपाईँलाई सर्टकट रूपमा म भन्नेछु। The origin of the sin, पापको उत्पत्ति कसरी भयो, पापको उत्पत्ति कसरी भयो, डेफिनेसन अफ the sin, पाप चाहिँ हाम्रो मानव जीवनमा कसरी आयो। यहाँनिर हेर्नुहोस्, त्यो उयो पिक्चरले देखाइरहेको छ कि त्यहाँनिर आदम अनि हब्बा, आदम र हब्बा पहिलो मानिस जो स्त्री र पुरुष परमेश्वरले बनाउनु भयो, त्यो मानिसहरूले चाहिँ के गरे, त्यो फल चाहिँ तिनीहरूले टिपेर खाइरहेको छन्। अनि उनीहरू यो पापको बन्धनमा, उनीहरूको त्यो मानिसहरू त्योभन्दा ठुलो चाहिँ उनको जीवनमा चाहिँ पाप छ। पाप के के हो? पाप भनेको हाम्रो सोचले, विचारले जुन परमेश्वरको विरुद्धमा गर्ने कामहरू, परमेश्वरले जे सोच्नुहुन्छ त्यो नसोच्ने तर अरू विषयहरूमा सोच्ने कुराहरू, त्यो चाहिँ पापहरू हुन्, हैन? अर्थात् हामीले बोल्ने नराम्रो शब्दहरू बोल्ने, नराम्रो कुराहरू खाने, हरेक कुराहरू जुन परमेश्वर मन पराउनुहुन्न त्यो काम गर्नु चाहिँ पाप हो। डेफिनेसन अफ the sin के हो? पापको परिभाषा, sin is the violation of the God's commandment, breaking the relationship between the humanity and the God. परमेश्वर र मानिस बीचको सम्बन्धलाई चाहिँ तोड्नु चाहिँ के हो? पाप हो। परमेश्वर के चाहनुहुन्छ? तपाईँ र म चाहिँ परमेश्वरको साथमा रहेको चाहनुहुन्छ। तपाईँ र म परमेश्वरको समीपमा रहेको। एउटा बुवा र छोराको सम्बन्ध कस्तो हुन्छ? एउटा बुवाले के चाहेको हुन्छ? एउटा बुवाले चाहेको हुन्छ कि उसको छोरा चाहिँ सधैँभरि चाहिँ उसको साथमा रहोस्। तर एउटा छोराले आफ्नो बुवालाई त्यागेर चाहिँ गइसके पछाडि के हुन्छ? बाउ र सम्बन्ध छोरा बिचको सम्बन्ध चाहिँ तोडिन्छ। त्यो चाहिँ पाप हो। परमेश्वर सबैभन्दा ठुलो परिभाषा पापको, तपाईँले दारू खानु अर्थात् तपाईँले।